दर्शकबिन, अन्तत 38 वर्षसम्म हराइरहेका इकु पिताङ र उहाँको ठुल्दाजुबीच भयो पुनर्मिलन, परिवारमा चल्यो रुवाबासी।
नरुनु ल। आऊ ठुला।
अझै पनि मसँग यो चल्छ, तर
किन पिउनु भयो दाइ त्यति बेला? भाइको यादले हो?
भाइको यादले पीडा हेर्नु न, पीडा कति छ। र पनि म उसलाई के भन्छु भने होइन, राम्रो मैले भने नि अघि नै, यो खालको म पनि यो खालको होइन, 10 वर्षदेखि यो खालको मान्छे हुँ।
नेप्टे थेप्चे भन्दा पनि मैले सुने अनुसार चाहिँ अथवा हामीहरूले सुन्दा पनि उहाँलाई चाहिँ बुच्चे चाहिँ भन्थे, बुच्चे।
अँ अँ ए बुचे बुचे। अँ अँ त्यो मिलो, त्यो भट्टराईको छोरा भन्दा केही मिलो?
लेख्दा भट्टराईको छोरा भन्यो होइन, त्यहाँदेखि
खोराक आयो।
छोरा कसो उसँगको साथी उसले पनि कुरा गरिरहन्थ्यो।
ए अँ, भट्टराईको छोरोले आउँछु आज, आउनु बुवा, 38 वर्ष पछाडि उब्दा केही हुँदैन है।
भट्टराई
अनि यहाँ काका बुवा ताराबारीबाट आउनुभएको छ है, तपाईँलाई पनि म भेटघाट गराउँछु, सबैलाई यहाँ भेटघाट गराउँछु, हामी सँगै रहनु होला।
हामी त भेटै गरिसकेका थियौँ, मैले ल्याएको होइन,
भेटै गरिवरी तपाईँले पनि ल्याउनु भयो होइन यहाँनिर, होइन होइन बुवा? यो यसरी अचम्म गरी छोरो भेटिन्छ जस्तो कहिले सुन्नु भएको थियो बुवाले?
भेटै गरिवरी सबैसँग होइन। मैले चाहिँ मेरो चाहिँ कल्पनाले नि जिउँदैछ मान्छे छ मान्छे चाहिँ, तर किन यो कुन दशा लागेको हुन्छ नि त मान्छेले, यो ग्रहले मान्छे कुदाउँछ कि, त्यो ग्रहले कुदाउनु सुन्छ थाहा हुँदैन नि मान्छेलाई।
अँ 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 अँ
अब त्यति बेला सुन्छ हाम्रो मिडियामा पनि केही थिएन, अब त ऊ साना हिँडेको फोटो पनि छैन, केही पनि छैन, अब कसरी खोज्ने?
अँ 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 अँ
खोज्ने मिडिया त कुरै आएन।
आज भेटियो मिडिया हेर्दाखेरि, बिरो लिम्बूको मिडिया हिट टिभी नेपाल हेर्दा भेटियो होइन त।
आज भेटियो, मिडियादेखि भेटियो।
ठुल्दाइलाई नै मैले ल्याएँ। तपाईँहरूको दसैँ तिहार त धेरै बित्यो, 38 वर्ष बितेछ।
दसैँ तिहार भन्दा नि हामीलाई चाहिँ नि आमाको सम्झना, धामी ज्योतिषी सबैभन्दा धेर। अनि मैले चाहिँ अहिले 4-5 वर्षदेखि चाहिँ के अप्नाएँ भने म पनि धेरै घुमिसकेँ, काहीँ मिलेन। एक ठाउँ भेटियो थापा छेत्री भनेर कुरा निस्क्यो, त्यो मगर पर्यो। त्यहाँदेखि मैले माया मारेँ हेर्नुहोस्, अब भेटिएन त, त्यहाँसम्म पुगेँ म पनि।
भाइलाई माया मार्नुभयो अनि?
अनि नभेटेपछि मगर भएपछि चिनजान भएर छोडियो।
अँ
अनि होइन अब मगर त मेरो भाइ होइन भनेर मैले त्यसरी गरेपछि अनि ठिकै छ ठिकै छ, अब केही कथम भयो भने त अब हाम्रो छेत्री बाहुन के छ भने केही दिन हुन्छ नि त।
अँ अनि अनि
त्यतापट्टि गएँ म, अनि धार्मिकतिर पनि लागिराखेँ म क्या एकदम उसमा।
अँ ए अँ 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 अँ
अनि गरेपछि अनि आमालाई सान्त्वना होइन, अब भेटिन्छ अब भेटिन्छ, अब हेरौँ ज्योतिषी हेरौँ, जस्तै पाठ पुराणहरू हुन्छ यिनीहरू लाउँ होइन, जिउँदो हुँदा त भेटिन्छ त आमा, कति कति भेटिएको छ, अब फोटो छैन, फोटो भए पो छिटो निकाल्नु भनेर चाहिँ मैले आमासँग बार बार वार्ता गरिराखेको छु।
अँ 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 अँ
अहिले पनि हिजो मैले नै फर्स्ट आमालाई देखाइदिएको, आमा यो मान्छे चाहिँ चिन्नुहुन्छ हुन्न भनेर भनेपछि अनि हो भन्नुभयो।
अँ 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 अँ
हो त भन्नुहुन्छ नि त, भरे होइन भने भन्नु त पऱ्यो नि। हो भनेपछि अनि हिजोदेखि चाहिँ कन्फर्म, मलाई कहाँबाट कन्फ्युज भयो भनेदेखि जहाँ भट्टराईको छोरा भन्यो होइन, त्यहाँदेखि
अँ त्यो मिलो, त्यो भट्टराईको छोरा भन्दा केही मिलो? खोराक आयो।
छोरा कसो उसँगको साथी उसले पनि कुरा गरिरहन्थ्यो भट्टराईको छोराले।
ए अँ, भट्टराईको छोरोले।
अनि हिजो अस्ति उसँग पढ्ने एकजना गौली भाइ हुनुहुन्छ, उसले पनि कुरा भइगयो हस्पिटलमा आमालाई लिएर सँगै जाँदा, अहिले माथि झिलझिले तलतिर हुन्, अहिले भेटिँदैन होला, अहिले एकजना भाइ चाहिँ बोलाउँछु होइन, उसँग हराएको साथी।
ए अँ गौली भाइ कहाँ छन् अहिले? उहाँलाई बोलाउन मिल्छ अहिले? ए अँ अँ
अनि त्यसो भएपछि अनि कन्फ्युज हुँदै थियो। अनि मैले हिजो आमालाई भने, आमा अब म चाहिँ 11जना मेरो 12जना छोराछोरी भन्नुहुन्थ्यो, अनि लो आमा अब पिर नगर्ने, भाग्यमा रहेछ त होइन, अब 13जना भनौँ 12जना 13जनामा एकजना भाइ खसेको हाम्रो, तपाईँ त गौरव पो हुनुहुन्छ त भनेर यस्तै कुराहरू भइरहेको थियो। अनि अघि बिहान पनि मैले छिटो, अहिले पनि मैले 1 घन्टा अगाडि आमासँग त्यही सल्लाह गरेर मलाई पोलो नुहाइदिनु भन्दा नुहाइदिएर पिर नगर्नु आउँदैछन् अरे होइन, तपाईँ किन पिर गर्नु, मलाई पिर छैन अब ढुक्क भयो भन्नुभयो। अब अंश बन्न कुरामा त काकाले भनिहाल्नुभयो, हामीले राखिदिएका छौँ। अस्ति पास गर्ने बेलामा पनि मै गएँ होइन आमासँग भाइहरू लिएर, अनि भाइहरू लिएर जाँदा बस्दाखेरि हामी नै बस्यौँ। अब काकाहरूलाई पनि किन दुःख दिनु, कसैलाई पनि बोलाइनु, हामी पहिला सल्लाह गऱ्यौँ होइन, यहाँ बसे पनि त्यही हो, प्रक्रिया पुर्याउँदै काम गऱ्यौँ, उसको जग्गा यथावत राखिदिएकै छ। अनि आमालाई मैले त्यही कुरा पहिल्यैदेखि नै भन्थेँ, उसको भाग हराउनु हुँदैन है आमा, भोलि अब तपाईँ त बित्नु भएपछि मलाई पर्छ, मलाई पछाडि म बितेपछि अरू भाइहरूलाई पर्छ, यो चाहिँ हराउनु हुँदैन।
अँ
अनि कसो गर्ने भन्दाखेरि यो तरिकाले गरौँ। अब मैले पहिले लिएको हुँ होइन, मैले लिएको बुवा हुँदै लिएको मैले, अब भाइहरू मसिना थिए, यो कान्छु भाइ त 6 महिनाको थियो, अनि म त्यसमा दाबी गर्दिनँ।
अँ
अब त्यही घरमा पनि हुर्किएको हुँ, मेरो पनि परिवार बिग्रेको अहिले 21 वर्ष भयो अर्कोसँग गएको, र पनि मैले सम्हालेर
अँ ए ए अँ
राखेँ।
धेरै मनहरू दुख्यो होला है, नरुनु ल। आऊ ठुला ल रुनु हुँदैन। चिनेको दाजुलाई हो?
र पनि म उसलाई के भन्छु भने होइन, राम्रो मैले भने नि अघि नै, यो खालको म पनि यो खालको होइन, 10 वर्षदेखि यो खालको मान्छे हुँ, अझै पनि मसँग यो चल्छ। तर
किन पिउनु भयो दाइ त्यति बेला? भाइको यादले हो?
भाइको यादमा चाहिँ पीडा हेर्नुहोस् न, पीडा कति छ त होइन। अनि त्यसलाई पनि म सँग लिएर लाने यत्रो भन्दैछु त, गर्दै गर्दै होइन। अब त झन् ढुक्क भयो, राम्रो होस् होइन, अब आमालाई पनि शान्ति होस्, अब बुवालाई त शान्ति भएन भएन, आमालाई पनि शान्ति होस् भन्ने मेरो चाहिँ भनाइ हो। अनि अहिले पनि भन्छु, अब मेरो छोराहरूसँग पनि होइन, मेरो श्रीमतीसँग पनि छोराहरूले कन्ट्याक्ट गरेछन्, नाकमा कोठी छ भनेपछि त झन् पक्का पक्की भयो नि कुरा। फोन बिहानै आयो, बुवा यस्तो यस्तो छ, यस्तो यस्तो भन्दाखेरि कसरी चाल पायो नाकमा कोठी छ सानो भनेपछि अब 21 वर्ष पछाडिको मान्छेले खुद भनेपछि त होइन, उसलाई पनि त केही याद छ नि त।
उठा। ठ्याक्कै कोठी पनि देखियो हामीले है दाइ।
कोठी पनि देखियो त्यही त।
ठिक छ दाइ, अब हामीले भेटघाट गराइदिएका छौँ। क्यामेराम्यान सुमन भाइलाई पनि मैले अघि क्यामेरामै ल्याएँ, भाइलाई पनि ल्याएँ। यहाँ भाइ पनि हामीसँगै आउनुभएको छ। भाइ नमस्कार, शुभ नाम?
नमस्कार, सुमन राई हो।
आज बिरो लिम्बूको मिडिया हिट टिभी नेपालमा क्यामेराम्यान गर्न धेरै ठुलो सहयोग गर्नुभयो।
हजुर धन्यवाद।
यो यसरी हराएको मान्छेको बाबा आमा भेटाइन्छ जस्तो लागेको थियो इक्कुको?
मलाई चाहिँ भेटाउँछ जस्तो चाहिँ लागेको थिएन, किनभने निकै लामो समय बसेको हो। यति बेलासम्म चाहिँ अब खोजी निरी नभएपछि मलाई लाग्थ्यो पक्कै पनि भेट हुँदैन होला, भेटाउनु गाह्रो होला भन्ने कुरा थियो। तर अचानक उहाँहरू आउँदाखेरि तपाईँको मिडिया मार्फत यति चाहिँ तपाईँले धेरै राम्रो कुरा गरिदिनु भएको छ होइन। तपाईँको त्यो जुन मिडिया मार्फत उहाँले भेट्नु सफल भएको छ हाम्रो भाइलाई, यो चाहिँ म गर्वको कुरा हो मेरो लागि चाहिँ।
Thank you भाइलाई पनि है, आफ्नो दुई कुरा राखिदिनु भएको धन्यवाद छ। दर्शकमा हामीसँग रहनु होला। अब हामी पूर्ण थापा छेत्रीको ठुल दिदी आउनुभयो?
आउनुभएको छैन उहाँ
आउनुभयो? काका बडीबाको छोरा भेटाउँछु म, आउनु भाइ आउनु। को खोइ कहाँ छन् तपाईँ?
ऊ त पर म नि बडोकै छोरा
तपाईँ त बडाउको छोरो। दर्शक हामी सँगै रहनु होला। अब बडीबाको छोराहरूसँगको भेटघाटको कार्यक्रम छ, छोरी चेलीहरूसँगको भेटघाटको कार्यक्रम छ, हामी सँगै रहनु होला। 38 वर्ष पछाडि हराएको छोरो भाइ आइपुगे।
हो।
हजुरको शुभ नाम?
मेरो चक्रबहादुर थापा।
ठ्याक्कै यसरी हराएको यो थेप्चे ए नेप्टे नेप्टे आउँछ जस्तो लागेको थियो।
हजुर हजुर। यो चाहिँ मैले अब सानोदेखि नै देखिनँ, म पनि परदेशै लागेँ।
हजुर हजुर
म पनि परदेश लागेपछि अब म नि 18-20 वर्ष बाहिरै बसेँ।
हजुर। अँ
अब यसलाई देख्थेँ नि, सानोमा त यादै भएन, आउन त आइयो, अब बच्चामै आइयो, अब बच्चाबाट त यस्तै छ भन्ने कुरो चाहिँ मलाई ज्ञान भएन, ज्ञानै भएन।
अँ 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 ज्ञानै भएन। भनेपछि कुन बडीबाको छोरो हुनुहुन्छ तपाईँ?
म चाहिँ उहाँ काका, हामी चाहिँ एउटै फेरि
ए काका र तपाईँहरू एकै हुनुहुन्छ। अरू कोही हुनुहुन्छ यता? आफ्ना आफन्तीहरू कोही हुनुहुन्छ?
ऊ छ नि भाइहरू, ऊ साइलो भाइ छ।
भाइहरू हुनुहुन्छ? दर्शक पनि हामीसँग रहनु होला। हामी उहाँको सबै परिवारलाई हामी भेटघाट गराउँछौँ। अब हामी अर्कोपट्टि गएर प्रोग्राम गर्छौँ ल है। यता यता कोही हुनुहुन्छ? छोरी चेलीहरू, आमाहरू, पूर्णको आफन्ती यतै हुनुहुन्छ?
छोरीचेलीहरू
ओज्यालै आउँछ हामी, ओज्यालै यहाँ सबैसँग भेट्छौँ।
भाइ भाइ उहाँ भाइ उहाँ पर उहाँ दाईहरू हुनुहुन्छ त।
दिदी नमस्कार।
नमस्कार।
क्यामेरातिरै मैले तपाईँहरूको चाहिँ फोटो भिडियो लाने अनुरोध गरेँ।
हजुर
ठ्याक्कै हराएको भाइलाई मैले ल्याएको छु मेरो मिडिया मार्फत, बिरु लिम्बूको मिडिया मार्फत, हिट टिभी नेपालबाट है।
हजुर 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 हजुर।
उहाँको बोलाउने नाम थेप्से कि नेप्टे? नेप्टे थियो अरे।
होइन, नेप्टे थेप्चे भन्दा पनि मैले सुने अनुसार चाहिँ अथवा हामीहरूले सुन्दा पनि उहाँलाई चाहिँ बुच्चे चाहिँ भन्थे।
ए बुच्चे, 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 मैले भन्न नेप्टे थेप्चे त नि मिस्टेक गरेँ।
बुच्चे बुच्चे अँ बुच्चे अँ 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 बुच्चे हो, बुच्चे बुच्चे बुच्चे।
बुच्चे, आमाले पनि बुच्चे भन्दै हुन्थ्यो। नाक यस्तै थियो अरे दिदी?
अँ यस्तै नै थियो। अब हामीहरूले देख्दाखेरि उहाँले जोत्नुहुन्थ्यो, एउटा खागीको हाफ प्यान्ट लगाएर जोत्नुहुन्थ्यो, एउटा ठुटाको वरिपरि जोत्नुहुन्थ्यो, अनि लुडी आएको भने लात्तले दिनुहुन्थ्यो, अनि पुर्लुक्क लड्दाखेरि त्यो अनौ समाएर उठ्नुहुन्थ्यो क्या त्यति बेला भनेको।
फेरि सानै हुनुहुन्थ्यो?
अँ सानै हुनुहुन्थ्यो र पनि जे होस् हामीहरूले देख्दाखेरि चाहिँ हामीहरूले कति वर्ष भन्थ्यो भने चाहिँ 5 वर्षको 6 वर्षको देखेको, अँ 5-6 वर्षकै देखेको।
कति वर्षको हुनुहुन्थ्यो? 7-8 वर्षको होला है। ए 5-6 वर्षमै? ए
अब हामी यहाँ जुन हामी यहाँ वारिपारि भए बसेको चाहिँ 5 वर्ष पछाडि चाहिँ उहाँहरू चाहिँ पछाडि चाहिँ हिँड्नुभयो।
5 वर्ष पछाडि हिँड्नुभयो। तपाईँले पनि देख्नुभयो उहाँलाई?
5 वर्ष देखेको उहाँलाई मैले।
तपाईँ के पर्नुहुन्छ उहाँको साइनोले?
उहाँ जे होस् हामी अब नाताले हामी म माइजू पर्छु।
माइजू पर्नुहुन्छ।
अँ माइजू माइजू।
आमा त धेरै बिरामी हुनुहुँदो रहेछ।
अँ एकदम एकदम एकदम।
बाबा बित्नुभयो?
अँ बा 46 सालमै उहाँको हिँडेको 1 वर्ष पछाडि नै बाबा बित्नुभएको, बित्नुभयो।
ए बाबा चाहिँ बित्नुभयो। को को हुनुहुन्छ उहाँको परिवारमा?
उहाँको परिवारमा भनेको अब अहिले त अब गर्न त निकै टाइम लाग्छ होइन। उहाँको शाखा सन्तानमा उहाँहरू 5 भाइ दाजुभाइ र 7 बहिनी दिदीबहिनी, उहाँ 12 जनाको आमा हो। उहाँ चाहिँ अब जेठो अब 2 जना दिदीबहिनी दाजुभाइभन्दा 3 जना मुनिको, उहाँ 3 जना मुनिको।
तपाईँको माइजू चिन्नुभयो?
अँ उहाँ चिन्नुहुन्न चिन्नुहुन्न। अब तथा मैले चाहिँ अब चिने, अब त्यो उहाँले जोतेको, त्यो लडेको, त्यो उठेको अनौ समाएर सानो सानो मान्छे एकदम याद छ मलाई।
चिन्नुहुन्न? के पो भन्दै हुन्थ्यो नाम, बोलाउने नाम?
बुझ्छे।
बुझ्छे। आमा आउनु न यता, आमालाई पनि ल्यायो हो यता। आमा नमस्कार, शुभ नाम आमा?
नमस्कार, मेरो शुभ नाम यशोदा तिमसिना।
ठ्याक्कै आज 38 वर्ष पछाडि छोरो आए, आमाको शुभ नाम त के पो?
छोरो
बिरामी आमाको 78 वर्ष पुग्नु भएको छ अघि। यहाँ घरको उहाँको खरीमाया थापा छेत्री।
खै खरीमाया थापा भन्नुहुन्थ्यो। अब हामीहरूले सुन्दा चाहिँ
कतिको जान्नुहुन्छ उहाँलाई?
हामीहरू आएको धेरै वर्ष भएको छैन, 20 वर्ष मात्रै हुँदैछ।
ए, त्योभन्दा अगाडि नै हराइसक्नु भएको।
हामी पाउँ अब छरछिमेकी हौँ, हरायो हरायो नानी भन्नुहुन्थ्यो। अनि अब आमा साह्रै साह्रै भएपछि अब हेर्नु हराएको मान्छे आइदिए त हुन्थ्यो भनेर हामीले अस्तिको दिनसम्म आएर यस्तो यस्तो पछाडि टाउकामा यस्तो छ, म चाहिँ चिन्छु भन्नुभयो, यहाँ चिन्छु भन्नुभयो,
आमाले हेर्दाखेरि चिन्छु भन्नुभयो। त नाकको कोठीको कुरा नि गर्नुभयो?
गर्नुभयो। अनि रहेछ अनि यहाँ पिलो निक्लेको थियो अरे एउटा, त्यो पिलोको देखेँ भने चिन्छु भन्नुभयो।
यहाँ हेर्नु त नाकमा कोठी रहेछ कि रहेनछ हेर्नु त। बुचेको।
अब त्यसो भन्दा यहाँ परतिर घिम्रेनी हजुरआमा हुनुहुन्छ, तिनले चाहिँ भन्नुभयो म त चिन्छु हौ चिन्छु भन्नुभयो। साइला भाइले चाहिँ भन्नुभयो, दाइ हो कि।